अहिले मालपोत कार्यालय मझगावा रूपन्देही एकजना नायब सुब्बा, एकजना खरिदार, एकजना कम्प्युटर अपरेटर तथा 5 जना करारका कार्यालय सहयोगीको भरमा चल्दै आएको छ। 17 जनाको दरबन्दी भएको कार्यालयमा कर्मचारी अभाव छ। एकजना पनिअधिकृत नहुँदा मालपोतमा अहिले जग्गा रजिष्टेशन बाहेक अरू कुनै कामकाज हुन सकेको छैन। नामसारी, हालसाबिक संशोधन लगायतका निर्णय गर्ने प्रकृतिका फाइलहरू त्यत्तिकै थन्किएका छन्। सेवाग्राही रित्तो कुर्सी हेरेर फर्किने गरेका छन्। दशैंपछि त मुद्दा फाँटमा हुने एउटा काम पनि अघि बढ्न सकेको छैन।
अंश बन्डाको काम भएछ सर, अरू चाहिँ काम सबै बन्द छ। यहाँबाट ताके त लगाएको लगाइसकेर हामीले अब पठाइदिनु भनेर अब कहिले आउनुहुन्छ खै त्यो 17 जनामा अब अहिले हामी थाहै भनेको 3 जना मात्रै छौँ, अरू करारमा र अस्थायीमा हुनुहुन्छ 4-5 जना, अनि अरू चाहिँ कोही पनि हुनुहुन्न सर।
जग्गा पास हुन आएका लिखतमा पनि केही त्रुटि देखिए त्यत्तिकैमा रोकिने गरेको छ। एउटै कर्मचारीले मोठ भिडाउने, रोक्का हेर्ने, रजिस्ट्रेसन रसिद काट्ने र पूर्जा पनि आफै बनाउने गरेका छन्। कर्मचारी अभावमा सेवाग्राही सेवा लिन नपाएपछि कर्मचारी पठाउन स्थानीय सरकार र लेखापढी व्यवसायीले माग गर्दै आएका छन्।
बिचमा त पुरा बहुत समस्या थियो। अब कुनै कुनै काम हुँदै थियो, कुनै भरमा पठाइदिन्थ्यो छाप लगाएर, यस्तो यस्तो धेरै समस्या थियो। हामीहरू धेरै उसको लागि करायो, अब सिडिओसँग भनेको छु। अब सरकारले अब कतिसम्म त्यो कर्मचारीको व्यवस्था मिलाउँछ, त्यो त अब मिलाउनै पर्छ। त्यो धेरै अन्याय छ मर्चवारवासी हाम्रो जनताहरूसँग।
दरबन्दी विहीन कार्यालय छ। जति दरबन्दी छ त्यो अनुसार कर्मचारीको वहाँ भए छैन। यो विभागको सबभन्दा ठुलो त्रुटि हो। कसरी त्रुटि हो? जुन सरकारले, नेपाल सरकारले मर्चवारलाई सौतेली आमाको छोरा भनेर भावना राखिन्छ, त्यही मालपोत विभागले पनि राजस्थान भावना राखेर यहाँ कर्मचारी नपठाएको कारण हो।
निमित्त नासुको भरमा कार्यालय खुले पनि काम भने हुन सकेको छैन। कर्मचारीहरू मर्चवार आउनै खोज्दैनन्। विगतमा कर्मचारीहरू नायब सुब्बा हरिप्रसाद पौडेल र खरिदार प्रकाश रिजाललाई अख्तियारले घुससहित समातेपछि त झनै कर्मचारी त्यहाँ जानै खोज्दैनन्।